नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै आज म एउटा महान गुरुलाई लिएर उपस्थित भइसकेको छु। मेरो दाजु पनि हुनुहुन्छ र एउटा गुरु पनि हुनुहुन्छ। हजुरहरूलाई आज हामीले विशेष एउटा यस्तो प्र्याक्टिकल भिडियो लिएर आएका छौँ, जो कि सुरुमा हामीले तपाईँलाई सातो फुक्ने मन्त्रको यहाँले गुरुले अत्यन्तै राम्रो फुक्नुहुन्छ। हजुरहरूलाई देखाउन मलाई धेरै मन थियो। आज भगवानको कृपाले संयोग मिलेको छ, गुरुलाई हामी यहाँ सँगै बस्न पाएका छौँ। यो एउटा मेरो लागि पनि सौभाग्य छ र उहाँको मुखारविन्दबाट आज यस्तो दिव्य तपाईँहरूले मन्त्र सुन्न पाउनुहुनेछ। यसलाई तपाईँहरूले प्र्याक्टिकल रूपमा लिन सक्नुहुनेछ। हजुरहरूको लागि अहिले पछिलाई सम्पर्क गर्न पऱ्यो भने हामीले च्यानलमा तल वाट्सएप नम्बर, नेपालको नम्बर, इन्डियाको नम्बर दुवै नम्बर दिनेछौँ। हजुरले नम्बरबाट पनि अथवा वाट्सएप मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। तर विशेष छ भिडियो मन्त्र, यो मन्त्र हजुरले विशेष ध्यान दिएर सुन्नुहोला, किनकि कहीँ पनि कटाउनु भयो भने अथवा कहीँ पनि स्किप गर्नुभयो भने विशेष कुरा अथवा विशेष जो म भन्न खोजेका महत्त्व कुराहरू छन् ती छुट्न सक्छन्। ध्यान दिएर सुन्नुहोला। अत्यन्तै दिव्य मन्त्र छ। विशेष गरेर भगवानको हामी मङ्गलाचरण गर्दैछौँ र यहाँले आफ्नो यसो परिचय पनि दिनुहुनेछ गुरुले।
हजुर सबैलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। हजुरहरूलाई सबैहरूलाई नमस्कार भन्न चाहन्छु मैले। र आज यहाँ हाम्रो तारा गुरुजीले पनि अथवा भाइ पनि गुरु पनि उहाँले चाहिँ नि ल यसरी आउनुहोस् यहाँ आएर चाहिँ नि हाम्रो एउटा भिडियो हालौँ भन्नुभयो। त्यस कारणले गर्दा म यहाँ आइसकेको छु। हजुरहरूको चाहिँ नि लागि उहाँले भनेअनुसार सबै कुरो चाहिँ नि यहाँ सातो फुक्ने, पिनास फुक्ने यस्ता मन्त्रहरू भन्नु पर्यो भनेर भन्दाखेरि म हजुरहरू समक्ष आइपुगेको छु। हजुरहरूले यो सुन्नुहोला। मेरो चाहिँ शुभ नाम मेरो खेमनारायण अधिकारी, खेमनारायण अधिकारी। अहिले चाहिँ नि यो बाणगङ्गा नगरपालिका पिपरा बसोबास, पुरानो चाहिँ नि घर स्याङ्जा गलेक नगरपालिका। अहिले चाहिँ नि यहाँ दिल्लीमा पण्डिताई काम गरिन्छ, यता हिन्दी डुल्ली गरिन्छ, यस्तै छ। बाँकी कुरो चाहिँ नि यही छ। अब हजुरहरूलाई चाहिँ नि यो मन्त्रहरू सुनाउने क्यार्ने क्रममा अब चाहिँ नि
यो एउटा जनचेतनाको लागि पनि यस्ता, किनकि हाम्रा प्राचीन मन्त्रहरू दुर्लभ हुँदै गइरहेका छन्। त्यसै कारणले गर्दा यहाँसित भएको जुन ज्ञान छ त्यो हजुरहरू समक्ष पुगोस्। हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, किनकि अझै पनि दूरदराजहरूमा गाउँघरमा कहिलेकाहीँ यस्तो डाक्टरको अभावको समयमा या त्यस्तो आवश्यक परेको खण्डमा यो मन्त्रले पनि 100% काम गरिरहेको छ। हजुरहरूलाई त्यही भएर मैले यो मन्त्र सबैको माझ पुगोस् भन्ने आज उद्देश्यको लागि यो भिडियो बनाउँदैछु। ध्यान दिएर सुनिदिनु होला कृपया। उहाँहरूले अब आफ्नो मन्त्र भन्नुहुनेछ।
ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः, ओम नारायणाय नमः, नरोत्तमाय नमः, ओम गुरुचरण कमलेभ्यो नमो नमः।
कमलेभ्यो नमः।
ओम श्री गणेशाय नमः। ओम पूर्वका सातो, पश्चिमका सातो, उत्तरका सातो, दक्षिणका सातो, जलडका सातो, थलडका सातो, आकाशका सातो, पतलका सातो, दुई पाल्ल सातो आयो, चौपाल्ल सातो आयो, तर्सेरका सातो आयो, झस्केरका सातो आयो, दिन गएर सातो आयो, राति गए सातो आयो, सातो आयो, बाबुको सातो आयो। अब बच्चाहरूलाई फुक्दाखेरि हामीले सातो आयो, सातो आयो न फल्लो नाम गरेको नामको चाहिँ नि त्यहाँ अघि लगाएर सातो आयो, बाबुको सातो आयो, फु फु गरिन्छ हामीले। यो चाहिँ तपाईँहरूले सम्झन पर्ने कुराहरू यो भयो। हामीले भन्दाखेरि त्यसरी भन्ने के चाहिँ फुक्दाखेरि जुन बच्चाको चाहिँ नाम लिएर नामलाई चाहिँ लगाएर दाहिने हात दहीको ठेकी दाम देब्रे हात पाता बेर लिएर चौर गाईको बजार समुदाय डोलाउँदै नानीको सातो गरायो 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 भनेर चाहिँ नि 7 चोटि फुक्दिने हो भने कस्तै पनि यो कसैद्वारा मन्त्र लिएको मन्त्र होइन, यो दैविक देवताद्वारा पाइएको मन्त्र हो। देवताद्वारा लिएको मन्त्र हो, कसैद्वारा लिएको होइन। त्यस कारणले यसलाई अन्यथा नलिरहनु होला। यसको चाहिँ नि मन्त्र यस्तो छ, यसलाई चाहिँ नि हजुरहरूले सदुपयोग गर्नुहोला। तपाईँहरूले यहाँ हामीले फोनबाट फुकेर पनि कैयौँ बिमारीहरूलाई ठिक पनि भएका छन् बच्चाहरू। अनि गएर चाहिँ नि पिनास फुक्न परे पनि फुकिन्छ, सबै चाहिँ नि यताउता थुनेलो पिनास। अब तपाईँहरूले चाहिँ नि सबै कुरो चाहिँ नि मन्त्रद्वारा चाहिँ नि लिन परेका खण्डमा, फुक्न परेका खण्डमा हामीहरूलाई सम्पर्क गर्नुहोला। सम्पर्क गर्दाखेरि पूजापाठ गर्नको लागि, कुनै यज्ञहरू आदि गर्नको लागि सबै कुरालाई याद गर्नुहोला। तपाईँहरूले याद गर्नुभयो भने हामीले सबै कुराको चाहिँ नि काम गरिन्छ। पूजापाठदेखि लिएर फुकफाक यताउता जम्मै गरिन्छ। त्यसको लागि ल अहिले सातोको लागि यति नै, यो 7 चोटि मन्त्र भन्नुहोला।
फेरि दोहोऱ्याइदिनु त्यति दर्शकहरूले अझै बुझाउनको लागि।
अब चाहिँ नि मैले फुफू भन्दिनँ, मैले तपाईँहरूले चाहिँ पछि चाहिँ नि तपाईँहरूले आफूहरूले चाहिँ नि यो मन्त्र चाहिँ अहिले भनेको मन्त्रलाई त्यही अनुसारले गर्नुहोला है। हो
आफ्नो आफ्नो अभिनय कला हजुरले आफ्नो प्रकट गर्न पाउनुहुन्छ। कहाँ के भन्ने कसरी गर्ने त आफ्नो अर्को तपाईँले कला पनि देखाउनु पर्ने हुन्छ।
नै त्यो नाम चाहिँ नि बाबुको नाम आफूहरूले चाहिँ त्यो जुन बच्चाको लागि चाहिँ नि सातो नाम चाहिँ नि त्यो कसरी भन्दाखेरि नाम चाहिँ नि बाबुको चाहिँ जो न्वारानमा राखिएको छ त्यही नाम लिनुपर्छ। त्यो नाम लिएर फुक्नुपर्छ। ल मैले फेरि दोबारा तपाईँलाई मन्त्र भन्छु है। होम पूर्वका सातो, पश्चिमका सातो, उत्तरका सातो, दक्षिणका सातो, जलका सातो, थलका सातो, आकाशका सातो, पतालका सातो आयो, पतालका सातो आयो, जलका सातो आयो, थलका सातो आयो, सातो आयो, दुई पाइल सातो, चौपाइल सातो, आधा राते ल सातो आयो, मध्यनी ल सातो आयो, मुर्गटा ल सातो आयो, खिचकनी ल सातो आयो, जलमसान ल सातो आयो, थलमसान ल सातो आयो, जलमसान ल सातो आयो, थलमसान ल सातो आयो, सात बाटाका सातो, सात घाटा सातो आयो, सातो आयो, बाबुको सातो आयो, सातो आयो। दाहिने हात दाहिने ठेकी, देब्रे हात पातीहरूले चौगाई पछाउँछ पुछार समाउँदै डोलाउँदै नानीको सातो आयो, बाबुको सातो घर आयो, घर आयो भनेर फुक्ने है। ल हजुरहरूलाई यही चाहिँ नि मन्त्र दोहोऱ्याएर मैले भनेको छु। ल फुफू गरे साथ।
यदि हजुरहरूलाई यो मन्त्र लिखितमा चाहियो भने अवश्य पनि हामीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले वाट्सएप मार्फत गुरुको नम्बर मैले तल स्क्रिनमा राखिदिनेछु। त्यही नम्बर मार्फत हजुरले वाट्सएपमा उहाँलाई सम्पर्क गरेर अन्य पनि धेरै तन्त्र मन्त्र यन्त्र सम्बन्धी कुनै पनि तपाईँलाई कुण्डलीमा कालसर्प दोष छ, पितृदोष छ या कुनै पनि ग्रह शान्ति स्वस्ति के गर्नु परेको खण्डमा जन्म कुण्डली चिना टिप्पणी हेराउन देखाउन बनाउन, कुनै पनि तपाईँको अरिष्ट ग्रहको शान्ति गर्नको लागि या कुनै पनि वास्तु सम्बन्धी गृह निर्माणको लागि हरेक तन्त्र मन्त्र यन्त्र आयुर्वेदिकहरूको लागि गुरुलाई सम्झन सक्नुहुनेछ। नम्बर हजुरले तल पाउनुहुनेछ। हवस् त आजको बसाइमा यति भन्दै भिडियोबाट छुट्टिन चाहन्छौँ र अर्को भिडियोमा तपाईँलाई अर्को पनि हामीले एउटा मन्त्र लिएर आउनेछौँ। त्यसमा विशेष रहनेछ तपाईँलाई पिनास फुक्ने मन्त्र। त्यो पनि मैले अर्को सेकेन्ड योभन्दा अब पछिल्लो भिडियोमा अब बनाउनेछु। हजुरले यो भिडियो हेरिसक्नुभयो भने अवश्य पनि अर्को भिडियो हेर्नुभएको छैन भने च्यानलको लिस्टमा गएर तपाईँले सातो फुक्ने मन्त्रको साथसाथमा पिनास फुक्ने मन्त्र पनि भनेर हजुरले सर्च गरेर हेर्न सक्नुहुनेछ। हामीले अब दोस्रो भिडियो पनि बनाउनेछौँ। हवस् त यो भिडियोबाट छुट्टिन चाहन्छौँ।
राधे राधे, जय श्री राधे, जय माता दी।
राधे राधे।